अहिले गोलबजार नगरपालिकाको वडा नम्बर 12 हरिपुर बेतौना भन्ने गाउँमा छौँ र म यतापट्टि तपाईँहरूलाई देखाउँदैछौँ यो अचम्मको चिज। यो मन्दिर हो कि गोठ हो? मन्दिर र गोठ एकै ठाउँमा राख्न पाइन्छ? यहाँ तल भैँसी बाँधिन्छ, माथि भगवानको मूर्ति छ। यो बनाउनेले के बनाएको हो? यो मन्दिर बनाएको कि गोठ बनाएको हो? र यसो गर्न पाइन्छ? तल भैँसी बाँध्ने, भुस राख्ने, पराल राख्ने अनि माथि भगवानको मन्दिर राख्ने? हाम्रो देउताको यो आस्थाको बेइज्जती भएन? यसो गर्न मिल्छ? यो मेरो एउटा ठुलो प्रश्न छ। यो कसले हेर्ने हो? को निकाय छ यसको जिम्मेवार निकाय? सायद यो सडकमा पर्छ थोरै भाग र मन्दिर भनेर यहाँ भत्काउन मिलिरहेको छैन। यो संरचना हेर्दा, सडकको संरचना हेर्दा बिचोबिच भएको छ र यो मन्दिर भत्काउन दिइएको छैन। तर मन्दिरको नाउँमा माथि देउताको एउटा मूर्ति राखेर तल गोठ बनाउन पाइन्छ? यो हाम्रो आस्थासँग खेलवाड भएन र यसो गर्न हुन्छ? यो गोठ हो कि मन्दिर हो? गोठ र मन्दिर एकै ठाउँ हुन्छ? तल भैँसी बाँधेर माथि भगवान राख्न पाइन्छ? यसरी गर्न पाइएला? यसको चाहिँ छिनोफानो हुनुपर्छ। को हो यसको जिम्मेवार निकाय? र यो गर्नेले किन यस्तो गरेको? यदि यो मन्दिर बनाउने मान्छे हिन्दू नै हुन् भने उनले विचार गर्नुपर्छ आफै कि तल भैँसी बाँधेर माथि भगवानको मूर्ति राख्न पाइन्छ? गोठ र भगवानको मन्दिर एउटै हो? सफाइ पवित्र हुँदैन? तल गोबर अनि चाहिँ भकारो, भैँसीको फोहोर, माथि मन्दिर, यस्तो गर्न पाइयो? यो मिलेन। यसलाई तत्काल सच्याउनुपर्छ। यो मन्दिर जसको संरक्षणमा छ उसैले पनि यसलाई सच्याउनुपर्छ। र यो सडकमा परेको हो भने मन्दिर भत्काउनु त हुँदैन, तर अब यो सडकमा परेको कारणले यो मन्दिरको सट्टा अर्को ठाउँमा बनाएर कम्पन्सेसन रकम लिएर त्यहाँबाट अर्को मन्दिर बनाएर क्षमा पूजा गरेर यो सडक पनि विस्तार हुनुपर्छ। यहाँ गरिब गुरुवाहरूको चारैतिर घर भत्काइयो भन्ने सुनिन्छ, तर यो चाहिँ भत्किएको छैन अहिलेसम्म। र यतिको कारणले सडक अधुरो राख्ने चाहिँ हाइवे यो भएन। र यो आस्थाको अपमान हो, ईश्वरको अपमान हो। हस्, आजलाई यति नै।